अहिले चाहिँ म यहाँनिर बारीमा काम गरिरहेको छु। यहाँ अहिले घाँस काट्न आएको थिएँ। खतरा खुत्रो कामहरू चाहिँ यसो गर्ने कोसिस गरिरहेको छु। यहाँ झारहरू उखालिरहेको छु। भर्खर यहाँ घाँस काटेँ र एकदमै रमाइलो छ। अहिले पानी चाहिँ अब नपरिरहेको अवस्था छ, एकदम शीतल पनि छ, हल्का हावा पनि आइरहेको छ अहिले। यो गाउँघरमा चाहिँ कुटो कोदालो गरेर चाहिँ काम गर्दाखेरि बडा रमाइलो पनि हुने अनि स्वास्थ्यको हिसाबले पनि स्वस्थ रहने धेरै फाइदा छ। 95 किलो मसम्म म पुगेको थिएँ मेरो वेट चाहिँ। अहिले चाहिँ म एकदमै धेरै काममा चाहिँ लागिसके पछाडि अहिले चाहिँ 5 केजी घटेर म 90 केजीमा चाहिँ अहिले झरेको छु। यो काम गर्दा चाहिँ धेरै फाइदा छ भन्ने कुराहरू रहेछ। अब यहाँ चाहिँ यो एकदमै झारहरू उखाल्दाखेरि अलिक गाह्रो भएर यसलाई चाहिँ मैले यो फरुवाले चाहिँ यसरी तासे जस्तो गरेर अनि उखाल्न सजिलो हुने रहेछ। मैले तासे जस्तो गर्दैछु, अलिअलि हल्का खनेर। यो झारहरू चाहिँ उखालेको, उखाल्न गाह्रो भएर फरुवाले चाहिँ यो मलाई चाहिँ मेरो गाउँ असाध्यै रमाइलो लाग्छ, किनभने म यही ठाउँमा जन्मेँ र मैले चाहिँ नि यही ठाउँमा चाहिँ नि अहिले 50औँ वर्ष पुरा गरिसकेँ कुनै अवस्थामा छु। र आफूले जन्मेर चाहिँ खेलेको हुर्केको ठाउँ भएकोले गर्दाखेरि मलाई चाहिँ यो ठाउँलाई म चाहिँ अब यहाँबाट छाड्नै सक्दिनँ जस्तो लाग्छ। एकदम सुन्दर छ मेरो गाउँ। म चाहिँ यो अहिले जहाँ मैले यो काम गरिरहेको छु, यो काम गरेकोबाट चाहिँ लगभग 500 मिटर मात्रै पूर्वपट्टि यहाँ चाहिँ म जन्मेको हुँ, एकदमै नजिकै। र पहिला पहिला चाहिँ अलिकति बाटोघाटोको केही असुविधाहरू थियो, त्यति राम्रो बाटो थिएन। अहिले चाहिँ मेन बाटोमा पिच छ, भित्र केही शाखा बाटोहरू पनि सबै कच्ची नै पिच, यो ग्राभेल बाटो चाहिँ अब सबै बनिसकेको छ। त्यसले गर्दाखेरि बाटोघाटोको कुनै समस्या छैन। अहिले चाहिँ के छ भन्दाखेरि अब खेतीयोग्य जमिन पनि मानिसहरूले चाहिँ अब खेती गर्न छाडे, अलिकति विभिन्न अब व्यस्तताको कारणले होला सायद। त्यसो हुँदाखेरि यहाँनिर चाहिँ अब गाउँघरमा धेरै मानिसहरूले चाहिँ अब अहिले घाँसपात लगाउने, अरू अरू नै अब रुख लगाउने, सुपारी लगाउने, त्यस्तै अब टिकहरू अरू खयर जस्ता चाहिँ रुख बिरुवाहरू लगाउने त्यो किसिमको चाहिँ एउटा परिपाटी पनि अहिले सुरु भएको छ। यो गाउँलाई त्यति साह्रो चाहिँ नि विकट भन्न पनि मिल्दैन, किनभने यहाँबाट चाहिँ नि पिच बाटो पनि लगभग 300 मिटर दूरीमा चाहिँ पूर्वपट्टि चाहिँ पिच बाटो पिच सडक, पिच बाटो छ भने यहाँ नजिकै रहेको छ। चाहिँ नि ठुलो चाहिँ नि 30-40 फुटको कच्ची बाटो पनि छेउमै रहेको छ, जुन म उभिएको ठाउँको चाहिँ नि नजिकै छेउमै छ। र अहिले यहाँ चाहिँ प्रत्येक घर घरमा चाहिँ बाटो पुगेको छ। र नजिकै 1 किलोमिटर दक्षिणमा चाहिँ कालिका मावि टाँडीको चाहिँ नि, टाँडीको भन्दा पनि मिक्लाजुङ गाउँपालिकाकै सबैभन्दा बढी विद्यार्थी भएको विद्यालय पनि यहाँ नजिकै चाहिँ 1 किलोमिटर दक्षिणमा चाहिँ नि रहेको छ। त्यसै गरेर बिदारे बजार, धोबेनी बजार पनि एकदमै त्यही सँगै रहेको छ। स्वास्थ्य चौकी पनि त्यही नजिकै छ, त्यस धोबेनी बजारमै छ। वडापालिका वडा कार्यालय पनि त्यही नजिकै छ। अब यहाँबाट चाहिँ उर्लाबारी जानु पर्यो भने लगभग ठ्याक्कै आधी घन्टामा चाहिँ उर्लाबारी हाइवे पुग्न सकिन्छ। त्योभन्दा बढी लाग्दैन। बाइकमा अथवा गाडीमा जाँदाखेरि आधी घन्टाभन्दा बढी लाग्दैन। र यहाँबाट चाहिँ रमेते पनि एकदमै नजिक छ, एकदम नजिक छ यहाँबाट चाहिँ। त्यही आधी घन्टामा चाहिँ यहाँबाट रमेतीको माथि आइतबारे, जहाँ अहिले टेन्ट टाउन भन्ने एउटा चाहिँ त्यहाँ रिसोर्ट बनेको छ, त्यहाँ चाहिँ यहाँबाट आधी घन्टामा आनन्दले पुग्न सकिन्छ। र चिसो चाहिँ त्यहाँ चाहिँ ठाउँमा चिसो खाएर चाहिँ एकैछिनमा फर्कन सकिन्छ भने दमक पनि यहाँबाट टाढा पर्दैन। यहाँबाट दमक जानु र उर्लाबारी जानु बराबरी पर्छ। उर्लाबारीलाई जति आधी घन्टा लाग्छ त्यति आधी घन्टामा चाहिँ दमक पुग्न सकिन्छ। र 1 घन्टा लगभग 1.5 घन्टामा त दमक उर्लाबारी पुगेर चाहिँ मजाले घरमा चाहिने चाहिँ आवश्यक वस्तुहरू सरसामान चाहिँ अब किनेर खरिद गरेर चाहिँ घरमा चाहिँ 1-1.5 घन्टामै आउन सकिन्छ। र यहाँनिर चाहिँ अब खेतीयोग्य जमिनहरू पनि प्रशस्तै छ। यहाँ धान राम्रोसँग उत्पादन हुन्छ, मकै पनि फल्छ।